दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। नेपालको पश्चिम उत्तरको भूभाग लिपुलेक पास भएर व्यापार गर्न चीनसँग द्विपक्षीय सम्झौता भएको कुरा भारतीय विदेश मन्त्रालयले केही दिन अघि सार्वजनिक गर्यो। त्यसयता नेपालको राजनीतिमा उक्त विषयले महत्त्व पाएको छ। भनौं नेपालको राजनीति गरमराएको छ। यो विषय संसदमा समेत प्रवेश गरेको छ। सत्ता र प्रतिपक्ष उक्त सम्झौताको विरोधमा एकमत छन्। दिनहुँ जसो कोही न कोही मन्त्री, सांसद वा राजनीतिक दलका नेताले नेपाली भूमि अतिक्रमण भएको विरोधमा बोल्ने क्रम जारी छ। विद्यार्थी संगठनहरू त निकै उग्र रूपमै प्रदर्शनमा उत्रिसकेका छन्। तर यस्ता प्रदर्शन, धरना लगायतका विरोध केवल औपचारिकतामा मात्र सीमित हुने र केही दिनमै सेलाउने गरेको विगतको दृष्टान्त छ। यसपालि भइरहेको विरोधका सन्दर्भमा कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ महेश श्रेष्ठ, नेकपा एकीकृत समाजवादी निकट अनेरास्ववियूका केन्द्रीय अध्यक्ष। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई एपी टक टाइममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब जस्तो कि लिपुलेक हुँदै सीमापार व्यापार गर्ने भारत चीनको सम्झौतामा तपाईँहरूले हिजो मात्र पनि भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गर्नुभयो। यो विरोध प्रदर्शन चाहिँ औपचारिकतामा मात्र सीमित हो कि के हो?
होइन, हामीले विरोध प्रदर्शन औपचारिकता मात्रै सीमित भनेका छैनौँ। भारत हाम्रो छिमेकी राष्ट्र पनि हो, सँगसँगै भारत मात्रै होइन चीन पनि छिमेकी राष्ट्र मात्रै हो। हामीले हिजोदेखि सदियौँ पहिलादेखि उपभोग गर्दै आएको भूभाग हो लिपुलेक, कालापानी, लिम्पियाधुरा। त्यो हामीले सुगौली सन्धि पछाडि पनि हामीसँग नेपालसँग जोडिएको छ। हामीसँग 2018 सालसम्म पनि हामीले जनगणना गरेको त्यहाँ रेकर्ड हामीसँग छ। त्यसो भएको हुँदाखेरि भारतले जुन खालको अलि दादागिरी भनौँ, हामीले भन्दाखेरि दादागिरी प्रदर्शन गरेर लिम्पियाधुराको बाटो प्रयोग गरेर चीनसँग व्यापारिक सम्झौता गर्यो, त्यो चाहिँ एकदम धेरै गलत छ। हामी नेपाली युवा विद्यार्थीहरू सदैव राष्ट्रियताको पक्षमा अग्रणी मोर्चामा उभिएर आन्दोलन गरिरहेका छौँ। हामीले यो अहिले किन गरिरहेका छौँ भने यो हामीले औपचारिकमा सीमित नगरिकन त्यो नेपाली भूभाग नेपालकै हुनुपर्छ, त्यो फिर्ता नभएसम्म अथवा त्यसको लागि कानुनी प्रक्रियामा पुरा नगरेसम्म हामी निरन्तर आन्दोलनमा रहिरहन्छौँ। यसबाट हामी औपचारिकतामा सीमित गरेर पछाडि हट्नेवाला छैनौँ।
अब यसअघि पनि हेर्ने हो भने विभिन्न विद्यार्थी सङ्गठनहरूले देशका अतिक्रमण विरुद्ध विरोध प्रदर्शन गर्ने, तर त्यो औपचारिकतामा सीमित हुने, केही दिनमै सेलाएर जाने जस्तो पनि विगत देखिरहेको छ। यो केस पनि त्यस्तै हुन्छ कि के छ?
होइन,
यसपछिको अब कार्यक्रमहरू, विरोध प्रदर्शनका कार्यक्रम के के छ?
हजुर, विगतका आन्दोलनहरूलाई हामीले यो राष्ट्रियताको सन्दर्भमा अलिकति बढी सीमाको सन्दर्भमा हिजो पनि हामीले सुस्ताको कालापानीको विषयमा पनि आन्दोलन गरिरहेको थियौँ, उठाइरहेको छौँ। त्यो कुराले पनि यसले हामीले एउटा घचघचाउने हो अनि सरकारलाई सजग गराउने हो, नेपालको राजनीतिक दलहरूलाई सजग गराउने हो। उहाँले जुन एग्रिमेन्ट गरिरहनु भएको छ भारतसँग, चाइनासँग, अरू देशहरूसँग, हामीले दबाब र जागरणको भूमिका खेल्ने हो। विद्यार्थी सङ्गठनले हामी आफै त्यो निर्णय गर्ने ठाउँमा त छैनौँ। त्यसो हुँदा हामीले उहाँहरूलाई तिमीहरूले चाहिँ यसो गर्नुपर्छ है, राष्ट्रियताको पछाडि अगाडि बढ्नुपर्छ है, तिमीहरू पछाडि हट्नु हुँदैन भनेर हामीले दबाबको भूमिका खेल्छौँ। अर्को कुरा तपाईँले भन्नुभएको जस्तो हामी औपचारिकता सीमित गरेर 2-3 दिनमा आन्दोलन ब्याक हटेर हामी बस्नेवाला छैनौँ। हिजो हामीले धेरै आन्दोलनहरूलाई सफल पारेको छौँ होइन, जस्तै अब यो अहिले गणतन्त्र स्थापना गर्ने आन्दोलनहरू, शैक्षिक आन्दोलनहरू, जनजीविका सन्दर्भमा आन्दोलनहरू पनि हामीले निर्णयमा पुर्याएर मात्रै पछाडि फर्केका छौँ।
जस्तो कि सरकारले दुवै देशलाई कूटनीतिक अब नोट पठाइसकेको छ, सीमा सम्बन्धी समस्या हेर्ने, अब नेपाल भारतको संयन्त्र पनि छ, प्रक्रियागत ढङ्गले छलफल अगाडि बढ्ला।
हजुर,
तपाईँहरूले विरोध गर्नुको कारण चाहिँ के?
होइन, हामीले विरोध गर्नुको कारण हामीले विरोध युवा विद्यार्थीले सचेत भूमिका खेल्ने हो, हामीले विरोध गर्नुपर्छ। अलिकति यसमा सरकारको पनि कमजोरी मैले देखिरहेको छु। हामीले नक्सा त बनायौँ पछिल्लो चरणमा लिम्पियाधुरा र लिपुलेक हाम्रो भनेर, त्यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ। हामीले संयुक्त राष्ट्रसङ्घमा गएर यो चाहिँ भूभाग हाम्रो हो भनेर हामीले नेपालले भनेनौँ। अनि सँगसँगै हामीले त्यति गर्दा पनि भारतले आफ्नो दबाब कायम राखिरहेको अवस्था हो छ भने इन्टरनेसनल कोर्ट अफ जस्टिस छ, हामीले त्यहाँ गएर पनि निवेदन दिन सक्थ्यौँ। हाम्रो सीमाको कारण चाहिँ सीमा समस्या यहाँ छ, तिमीहरूले चाहिँ हामीलाई न्याय दिनु पर्यो भन्न हामीले सक्थ्यौँ। त्यो सरकारले त्यो पनि गर्न सकेन। अर्को IBRU भन्ने एउटा बेलायतमा एउटा संस्था छ, यो सीमा विवादहरूको विषयमा अध्ययन गर्ने संस्था हो। हामीले उहाँलाई पनि गुहार्न सक्थ्यौँ नि त, उहाँलाई पनि भन्न सक्थ्यौँ नि त। हाम्रो सीमामा चाहिँ विगत अहिले आज मात्रै देखेको समस्या होइन नि त, यो त केही वर्ष अगाडिदेखि निरन्तर देखिरहेको छ नि। हाम्रो सीमामा चाहिँ यस्तो यस्तो समस्या छ, तिमीहरूले यसको बारेमा चाहिँ अध्ययन गरिदिनु पऱ्यो, हामीले प्रतिवेदन दिनु पऱ्यो भनेर नेपाल सरकारले पनि त्यो भन्न सक्नु पर्थ्यो। नेपाल सरकारले पनि त्यो गरेको छैन। त्यसो भएको हुनाले हामीले अहिले विशेष गरी भारत र इन्डियालाई दबाब त छँदैछ, सँगसँगै नेपाल सरकारलाई पनि तिमीहरू अगाडि बढ्नुपर्छ, तिमीहरूले यो कुरामा प्रक्रियागत ढङ्गमा अगाडि बढ्नुपर्छ भनेर हामीले भनिरहेको छौँ।
अब जस्तो कि लिपुलेक हुँदै सीमापार व्यापार गर्ने भारत र चीन, यसमा त अब दुवैजना सहमति भएरै सम्झौता गरेका छन्।
हो
तपाईँहरूले चाहिँ भारतीय दूतावास अगाडि मात्र प्रदर्शन गर्नुभयो, नेपालमा चिनिया दूतावास पनि छ, चिनिया दूतावास अगाडि चाहिँ प्रदर्शन किन गर्नु भएन?
होइन, यसमा दोषी र जिम्मेवारी अलिकति बढी भारत छ, त्यो हाम्रो भूभाग हो, तर जिम्मेवारी उत्तिकै छ, तर भूभाग हाम्रो, तर भूभाग प्रयोग चाहिँ भारतले गरिरहेको छ, त्यो चिनले प्रयोग गरेको भूभाग होइन।
दुवै देश उत्तिकै जिम्मेवार छ नि त यसमा।
भारतको स्वामित्व चाहिँ भारतले लिएको छ। त्यसो हुनाले हामीले भारतसँग अहिले आन्दोलन गरिरहेको छौँ। हामी सँगसँगै चिनको विषयमा बायस भएको होइन, चिन पनि उत्तिकै दोषी छ। चिनलाई पनि हिजो हामीले भनेका छौँ, हिजो चिनको नीतिमा चाहिँ हामी नेपाल अडिग रहनुपर्ने, एक चिन नीतिको नीतिमा नेपालले सधैँभरि मानिरहेको छ नि त। हामी फ्री टिबेटको नाराहरू नेपालमा लागिरहेछ, त्यसलाई हामीले नेपाल सरकारले रोकिरहेको छ नि त, नेपालमा गतिविधि गर्न दिएको छैन नि त। त्यो सँगसँगै हामीले चिनलाई चाहिँ त्यसरी साथ दिइरहेको छ, तर चिनले पनि हामीलाई साथ दिनुपर्छ, यो भूभागको चाहिँ नेपालको हो भनेर यो व्यापार सम्झौता चाहिँ चिनले पनि खारेज गर्नुपर्छ भन्ने कुरा पनि हो हाम्रो।
जस्तो कि यो विषय आइसकेपछि संसद बैठक पनि बस्यो 2-3 दिन, तर त्यो संसद बैठकमा हेर्ने हो भने ठुला दलका नेताहरूले यस विषयमा कुरा नै उठाएको पाइएनछ। के लाग्छ यहाँलाई चाहिँ यस विषयमा?
संसदमा चाहिँ ठुला दलको नेताहरूले कुरा उठाएको छैन, प्रवेश नै पाएको छैन।
संसदमा प्रवेश नै पाएन यस विषयले।
त्यो संसदहरूले जान्ने कुराहरू उहाँहरू किन त्यो चुकिरहनु भएको छ, राष्ट्रियताको सन्दर्भमा जो बोल्नु उहाँहरूलाई किन डराइरहनु भएको छ, त्यो चाहिँ उहाँले पनि जान्ने कुरो। यद्यपि हिजो एउटा समाजवादी मोर्चाका नेताहरूले एउटा विज्ञप्ति चाहिँ निकाल्नु भएको छ, प्रचण्डजी, माधव नेपाल, विप्लव लगायतका नेताहरूले चाहिँ विज्ञप्ति निकालेर यो चाहिँ तुरन्त हाम्रो भूमिका हो, यसमा चाहिँ तिमीहरूले छोड्नुपर्छ, यो सम्झौता खारेज गर्नुपर्छ भनेर उहाँहरू नेताहरूले चाहिँ बोलिसक्नु भएको छ।
अब बोलेर मात्र हुन्छ कि यसपछि प्रक्रिया अगाडि पनि बढाउनुपर्छ, केही एक्सन लिनुपर्छ?
होइन, प्रक्रिया अगाडि बढाउनुपर्छ। यो त सरकार अलिकति बढी सरकारले कूटनीतिक पहल गर्नुपर्छ। सरकारले परराष्ट्र मन्त्रालयले पत्र पठाइसक्यो भन्नुभएको छ, त्यसलाई कहाँ कहाँ के के गर्न सकिन्छ, कूटनीतिक पहल मार्फत नै यो समाधान गर्नुपर्छ।
अब जहिले पनि यो भारतसँगको सीमा विवादको कुरा आउँछ, त्यसमा चाहिँ ठुला दलहरू केही पनि नबोल्ने, विद्यार्थी सङ्गठनहरू मात्र आन्दोलन गर्ने, केही दिनमा मत्थर हुने, आन्दोलन सेलाउने भन्ने जस्तो पनि देखिन्छ कि।
होइन, ठुला दलहरूको चाहिँ के स्वार्थ होला उहाँहरूको भारतसँग? अब हाम्रो
तपाईँहरूकै पार्टी एकीकृत समाजवादीका नेताहरूले पनि यस विषयमा केही पनि आफ्नो धारणा राख्नु भएको छैन नि।
होइन, हामीले त पार्टीको धारणा पार्टीले राख्ने हो, त्यो कुराहरू उहाँहरू जान्नुहुन्छ होला। पार्टीले एउटा विज्ञप्ति निकालिसकेको छ, यो चाहिँ गलत छ भनेर भनिसकेको छ। हामी विद्यार्थीहरू चाहिँ यो विषयमा बोलिरहन्छौँ। हामी कुनै पार्टीको नेतृत्व अथवा कसैले के भन्छन्, यो राष्ट्रियताको सन्दर्भ हो, यो जनजीविकाको सन्दर्भ हो, नेपालको सन्दर्भको कुरा हो नि त। यो त हामी यो माटो रह्यो, यो देश रह्यो पो हामी रहन्छौँ, यो माटो र देशै रहेन भने हामी रहँदैनौँ नि त। त्यो कुरामा नेताहरूले सबैले बोल्नुपर्छ। उहाँहरूले आफ्नो क्षणिक स्वार्थको निम्ति अथवा केही पदको आशीर्वादको निम्ति यो भारतको विरुद्ध, चिनको विरुद्ध बोलिरहनु भएको छैन भने उहाँहरूले आँट गर्नुपर्छ, बोल्नुपर्छ। आम नेपालीहरू उहाँहरूको पक्षमा साथ दिन तयार भएर बसिरहेका छन्।
जस्तो कि यहाँले शिक्षा विधेयकको विरुद्धमा पनि अब अस्ति शिक्षा समितिका सभापतिलाई पत्र बुझाउनु भएको छ, पत्र उहाँले पाइसकेपछि के कस्तो प्रतिक्रिया आएको छ उहाँहरूबाट?
हजुर, यस्तो छ, नेपालको शिक्षा प्रणाली 2028 सालको शिक्षा विधेयकबाट चलिरहेको छ। यो लामो समयमा नयाँ शिक्षा विधेयक आउन सकेको छैन र नेपालको शिक्षा प्रणाली खस्किनुको मुख्य कारण पनि यो। अहिले नयाँ शिक्षा विधेयक हामीले तत्काल जारी गर्नुपर्छ भन्ने भनिरहेको छौँ, तर उहाँहरूको के स्वार्थको कारण व्यावसायिक नेपालमा शिक्षा प्रणाली भनेको एउटा बिचौलियाहरूको, एउटा माफियाहरूको कब्जामा छ। वरिपरि राजनीतिक दलका नेता र सरकार वरिपरि बसिरहने केही शैक्षिक माफियाहरू छन्, उहाँहरूको कब्जामा बसी अहिलेको शिक्षा प्रणाली छ। त्यसै भएको हुनाले त्यहाँबाट मुक्त गराउनुपर्छ। हामीले सबभन्दा पहिला शिक्षा प्रणाली चाहिँ त्यहाँबाट मुक्त गराउनुपर्छ र शिक्षा प्रणालीलाई सर्वसुलभ बनाउनको लागि सरकारीकरण गर्नुपर्छ। निजी शिक्षा प्रणालीलाई होइन अथवा सार्वजनिक शिक्षा प्रणाली चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। अर्को कुरा सँगसँगै हामीले उहाँहरूलाई के पनि भनेका छौँ भने शिक्षक पदपूर्तिको सन्दर्भमा उहाँहरूले 60% आन्तरिक र 40% खुल्ला भनेर भनेका छौँ। हामीले यो 100% 100% खुल्ला गर्नुपर्छ। त्यसो भए मात्रै शिक्षा प्रणालीको अलिक व्यवस्थित गर्न सकिन्छ। नयाँ अपडेट भएका नयाँ नयाँ जेनेरेसनहरूले पढाउँदाखेरि चाहिँ त्यसलाई अलिकति विकास गर्न सकिन्छ भन्ने हामीले भनेका छौँ। तर यो कुरामा उहाँहरू सहमत हुनुभएको छैन। हामीले यो चाहिँ सच्याउनुपर्छ, नसच्याएसम्म हामी आन्दोलनमा रहन्छौँ भनेर भएको छ। उहाँले प्रयास गर्छु चाहिँ भन्नुभएको छ, तर यो उहाँले के गर्नुहुन्छ विधेयक आएपछि थाहा हुन्छ। त्यो
अब यो विद्यार्थी सङ्गठनहरूलाई चाहिँ केवल पार्टीको राजनीतिक औजार मात्र भन्ने आरोप पनि लाग्ने गर्छ नि।
पार्टीको राजनीतिक औजार चाहिँ होइन, तर कार्यकर्ता चाहिँ नेता उत्पादनको ठाउँ पनि हो। हामीले पार्टीले जे जे भन्यो, पार्टीले के के गर्यो त्यो त्यो गर भन्ने कुरा छैन। हामी
हेर्दा त त्यस्तो देखियो नि, पार्टीको निर्देशन अनुसार चल्ने जस्तो देखियो नि त।
पार्टीको सिद्धान्त र एउटा पुग्नुपर्ने ठाउँ चाहिँ एउटा छ, तर विद्यार्थी आन्दोलनको कुरो भने चाहिँ अघि नै मैले तपाईँलाई दोहोऱ्याएर भनिसकेँ, यो जनजीविकाको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, शिक्षाको सन्दर्भमा होइन, यो श्रमिकहरूको सन्दर्भमा, यो मजदुरहरूको सन्दर्भमा चाहिँ हामीले दबाब र जागरणको भूमिका खेल्ने हो। मुलुकमा देखेको सम्पूर्ण समस्याहरू के के समस्या छन् त्यसको समाधान गर्न हामीले उहाँहरूलाई घचघचाउने हो। तिमीहरू लाग्नुपर्छ, गर्नुपर्छ भन्ने हामीले ब्याक सपोर्ट चाहिँ गर्ने हो।
अब यो निजी विद्यालय र कलेजहरूमा हुने मनपरी शुल्कबारे यहाँहरूको धारणा चाहिँ के छ?
निजी विद्यालय, मैले अघि नै भने यो कुराहरू म उल्लेख गर्छु, निजी विद्यालय र यो कलेजहरूमा मनपरी शुल्क यति धेरै अत्याधिक वृद्धि भएको छ कि तपाईँको त्रिभुवन विश्वविद्यालय अथवा अन्य कुनै विश्वविद्यालयभित्र पनि दुई खालको प्रोग्राम छ अहिले।
एउटा प्राइभेट प्रोग्राम भन्ने छ, एउटा चाहिँ आङ्गिक प्रोग्राम भन्ने छ। त्यहीँ प्राइभेट प्रोग्राम पढ्दाखेरि 8 लाख तिर्नुपर्छ बिबिएको, भनेपछि यता सरकारी प्रोग्राम पढ्दाखेरि 2 लाख रुपियाँ अथवा 3 लाख रुपियाँ त्यो पढ्न सकिने वातावरण छ नि। त्यो चाहिँ यति धेरै चाहिँ यो शैक्षिक माफियाहरूले गर्दा यति धेरै ठुलो चाहिँ अन्तर छ कि यो अन्त्य नगरीसम्म नेपाली शिक्षा प्रणाली विकसित हुन सक्ने ठाउँमा छैन। हामीले यो पनि भनिरहेको छौँ। त्यसो हुँदाखेरि हामीले यसको लागि चाहिँ के गर्नुपर्छ भने मैले अस्ति पनि हामीले संयुक्त विद्यार्थी सङ्गठनतर्फ पनि भनेको छौँ, पुराना जति पनि पुराना शैक्षिक निजी शैक्षिक संस्थाहरू छ 20 वर्ष 25 वर्ष पुगेकालाई तिनीलाई तत्काल 2 वर्षभित्र सरकारीकरण गर्ने होइन। अनि बाँकी रहेका जति पनि विश्वविद्यालयका आङ्गिक कलेजहरू छन्, प्राइभेट कलेज छन्, विद्यालयहरू छन्, तिनलाई चाहिँ 2 वर्षभित्रमा, बाँकी रहेकालाई चाहिँ 2 वर्षभित्र 10 वर्षभित्रमा चाहिँ सरकारीकरण गर्ने, सरकारीकरण गरेपछि मात्रै निजी शिक्षा प्रणालीले सरकारले मातहतमा ल्याउने, त्यो तत्काल त सम्भव छैन, मातहतमा ल्याएर पनि सुधार गर्न सकिन्छ भनेर हामीले भनिरहेको छौँ। त्यसपछि
अब यो शिक्षाको गुणस्तर सुधार्नको लागि विद्यार्थी सङ्गठनहरूले के कस्तो पहल गर्न आवश्यक छ?
शिक्षाको गुणस्तर गर्न अहिले भने एउटा दोहोरो शिक्षा प्रणालीको अन्त्य गर्नुपर्छ। अनि अहिले विश्व बजारमा
हेर्ने हो भने सरकारी क्याम्पसमा त अब अहिले पढाइको स्थिति एकदम डामाडोले जस्तो अवस्था छ कि राजनीतिले निकै छोएको छ कि।
डामाडोली छ, त्यो गर्नुपर्छ। अनि हामीले विश्वविद्यालयमा अहिले आइबी प्रणालीको शिक्षा विकसित भइरहेको छ। त्यो भनेको रिसर्च बेसको आधारमा हुने, प्रेजेन्टेसनको आधारमा हुने, अनि कम्युनिटी वर्कको आधारमा हुने, त्यो शिक्षा प्रणालीलाई युनिभर्सिटीहरूले लागू गर्नुपर्छ। र अर्को कुरो विद्यालय स्तरमा चाहिँ यहाँको मौलिक शिक्षा के हो त, आधारभूत शिक्षा के हो, सिपमूलक शिक्षा के हो, त्यो विषयमा नेपालको माटो सुहाउँदो ठाउँ, नेपालको एउटै ठाउँ होइन, जुम्लामा, रौतहटमा अथवा ताप्लेजुङमा, सिन्धुपाल्चोकमा कुन ठाउँको माटोले के माग्छ, त्यो खालको शिक्षा प्रणाली हामीले विकसित गर्नुपर्छ। त्यो खालको शिक्षा प्रणाली विकसित गरेन भने, ग्रासरुट विकसित गर्यो भने हामीले फेरि पनि यो शिक्षा प्रणाली बेरोजगार उत्पादन गर्ने, सर्टिफिकेट लिने मात्रै भन्दा बाहेक अरू के काम हुन सक्दैन।
अब हेर्ने हो भने यो राजनीति चाहिँ बढी यो विद्यार्थी सङ्गठनमा नै लागेको जस्तो अवस्था देखिन्छ कि राजनीतिमा विद्यार्थीको सहभागिता चाहिँ कतिको आवश्यक छ?
हजुर। अनि राजनीतिमा विद्यार्थीको सहभागिता एकदम धेरै आवश्यकता छ। विद्यार्थीको सहभागिता राजनीतिमा भएन भने मुलुकले अहिलेको देखा परेका के के समस्याहरू छ, यो समस्याहरू झन् बढ्दै जाने प्रक्रियामा छ। हामीले त आन्दोलन गरेर सचेत गराउने हो नि त, गलत बाटोमा हिँडेको चाहिँ सचेत गराउने हो। भोलि यो विद्यार्थी नेताहरू कोही राजनीतिमा त्यहाँ पुग्दा पनि होइन यस्तो हिजोको ग्रासरुट यो थियो, धरातल यो थियो, त्यो बिर्सिनु हुँदैन भन्ने कुरामा चाहिँ सचेत गराउँछ। त्यो चाहिँ आवश्यक धेरै छ।
अब यहाँहरूले चाहिँ आफ्नो सङ्गठनमा महिलाहरूको सहभागिताको बढाउन चाहिँ के प्रयास गर्नुहुन्छ?
हामीले हाम्रो सङ्गठनमा
जहाँ पनि हेर्ने हो भने महिला सहभागिता चाहिँ अलिक कम नै जस्तो देखिन्छ कि।
जहाँ अलिकति कस्तो छ भने हाम्रो सङ्गठनमा अहिले 33% महिला छ। हामीले केन्द्रीय कमिटी पनि 33% पुऱ्याएका छौँ। योभन्दा अगाडि अलिक केही कम थियो, हामीले अहिले 33% पुऱ्याएका छौँ। 33% हरेक कमिटीमा अनिवार्य छ। स्वतन्त्र विद्यार्थी युनियनमा पनि हामीले 33% महिला पठाएका छौँ, हामीले जितेका ठाउँहरूमा पनि पठाएका छौँ। त्यसो हुँदाखेरि महिला सहभागितालाई अगाडि बढाउने कुराहरूमा हामी सङ्गठन चुकेको छैन।
अब यो विद्यार्थी आन्दोलन र शिक्षा सुधारबीच कसरी सन्तुलन राख्न आवश्यक छ?
विद्यार्थी आन्दोलन भनेको निरन्तर चलिरहने एउटा प्रक्रिया हो। त्यो आज म छु, भोलि अरू आउँछ, हिजो योभन्दा अगाडि अरू हुनुहुन्थ्यो। तर शिक्षा सुधार चाहिँ कस्तो छ भने शिक्षातिर राज्य अलिकति बढी जिम्मेवार हुनुपर्छ। राज्य जिम्मेवार नभएपछि शिक्षामा सुधार हुनेवाला छैन। जुन देशमा शिक्षाको विकास राम्रो हुँदैन त्यो देशको राज्य व्यवस्थापन, त्यो देशको राज्य पनि राम्रो हुन सक्दैन भन्ने कुरा त प्रमाणित भइसकेको छ नि। त्यसो हुनाले विद्यार्थी आन्दोलनले शिक्षालाई अगाडि बढाउनु शैक्षिक आन्दोलनलाई अलिकति बढी केन्द्रित गर्नुपर्छ। निजीकरणको अन्त्य सबभन्दा महत्त्वपूर्ण छ। सँगसँगै सरकारी शिक्षाको लागि चाहिँ गुणस्तरीय शिक्षा दिनुको लागि चाहिँ एउटा राम्रो खालको कार्यक्रम सरकारले ल्याएर अगाडि बढाउनु पर्ने आवश्यक छ, तर सरकार यसमा चुकिरहेको छ।
अब अहिले यो जुन पार्टीमा नि हेर्ने हो भने यो पुस्तान्तरणको, नेतृत्व हस्तान्तरणको कुराकानी बहसहरू चलिरहन्छ।
हजुर, हो हो
अब यो सबै ठुला दलको रोग नै हो कि के लाग्छ यहाँलाई?
हजुर।
नेतृत्व हस्तान्तरण, पुस्तान्तरण कतिको आवश्यक छ यो राजनीतिक दलहरूमा, ठुला पार्टीहरूमा विशेष गरेर?
नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भन्ने त्यो आवश्यकताको आधारमा हुने हो।
अहिले यो बहसको विषय पनि बनेको छ।
बहसको विषय हो। कहिलेकाहीँ नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्छौँ भन्दाखेरि त्योभन्दा पनि अलिक कमसल खालको नेतृत्व आयो भने त्यसले आन्दोलन अगाडि बढाउन सक्दैन भन्ने कुरा पनि हो। त्यसो भएको हुँदाखेरि त्यो कुरा आवश्यकता अनुसार राजनीतिक दलले आफै हुँदै जाने कुरा हो। त्यसमा त्यति धेरै बहस, एउटा बहसको प्रक्रिया चाहिँ हो, तर त्यसले आन्दोलन सार्थकता पाउन चाहिँ त्यो भित्रको संरचनाहरू कस्तो छ होइन, त्यसले आन्दोलन निष्कर्ष कतिको निकालेको छ कि छैन भन्ने कुरामा निर्भर रहन्छ।
अब यहाँले चाहिँ आफ्नो सङ्गठनमा आइसकेपछि के के चुनौतीहरू देख्नुभयो आफ्नो सङ्गठनमा, के के सुधारहरू ल्याउनु भयो आफ्नो कार्यकालमा?
मैले कार्यकालको 4-5 महिना भयो अहिले। सङ्गठनलाई चुनौतीहरू त अत्याधिक धेरै छ।
चुनौतीहरू के के देख्नुभयो सङ्गठनमा?
सर्वप्रथम मैले सङ्गठन व्यवस्थित गर्न लागिरहेको छु अहिले। हाम्रो सङ्गठनमा केन्द्रीय कमिटी,
यो गुट उपगुट भनेको हरेक ठाउँमा हुन्छ कि यहाँको सङ्गठनमा चाहिँ कस्तो छ?
हजुर होइन, अलिअलि समस्याहरू गुट उपगुट त्यस्तो हुन्छ, विचारधाराको कुराहरू हो, त्यो बहसको कुरा हो। गुट उपगुट भने त्यो बहसको कुराहरू, बहसहरू सङ्गठनलाई जीवन्त राख्न लागि आवश्यकता पर्दछ।
त्यो चाहिँ
अब यो लिपुलेखकै कुरा गरौँ। अब लिपुलेखको यो जुन यो व्यापारिक नाका भारत चीनले खोलेको छ, यसपछि तपाईँहरू कस्तो योजना छ, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर। अनि हामी हाम्रो सङ्गठन त यो यसको विरुद्धमा लागि नै रहेको छौँ। सँगसँगै हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट पनि हामीले आज बैठक राखेका छौँ।
यसपछिका कार्यक्रम, विरोध कार्यक्रमहरू के के छन्?
बैठक राखेर भावी कार्यक्रमहरू कसो गर्ने, आन्दोलन के के गर्ने, कसरी जाने भन्ने कुरामा हामी आज छलफल गरेर निष्कर्ष निकाल्छौँ।
अब यो युवा पलायन, बेरोजगारी हेर्ने हो भने देशमा दिनौदिन बढिरहेको अवस्था छ, यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न आवश्यक छ?
यसलाई न्यूनीकरणको लागि सर्वप्रथम अघि मैले भनेको जस्तै सिपमूलक शिक्षाको एउटा स्थापना गर्नुपर्छ हामीले, होइन? मैले ब्याचलर पास गरेँ, मैले मास्टर डिग्री पास गरेँ भने मैले यहाँ रोजगार पाउन सक्ने स्थिति छैन, होइन?
छैन।
अनि सँगसँगै त्यो मात्रै होइन, हामीसँग स्किल पनि छैन। एउटा स्किल बेस्ड शिक्षाको आवश्यकता पर्दछ। अनि हामीले एउटा रिसर्च चाहिँ के गर्नु पऱ्यो भने हामीले देशमा कति जनशक्ति कुन कुन सेक्टरमा कसरी उत्पादन गर्ने, इन्जिनियरिङ सेक्टरमा कसरी उत्पादन कति उत्पादन गर्ने, कृषिमा कति उत्पादन गर्ने, त्योसँग हामी योजना छैन। हामीले त्यो योजनाबाट यति विद्यार्थीलाई चाहिँ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ पढाउने, यति विद्यार्थीलाई कृषिमा पढाउने, यति विद्यार्थीलाई पर्यटनको विषयमा पढाउने भनेर उत्पादन गर्ने एउटा नीति र योजना सरकारसँग भयो भने हाम्रो यो यहाँ भएका जति पनि विद्यार्थीहरूले बाहिर जान्छ त्यो रोक्न सकिन्छ। अनि सँगसँगै हामीले हाम्रो शिक्षा प्रणाली अलिकति चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्रणालीको रूपमा पनि विकास गर्नुपर्छ, त्यो पनि भइरहेको छैन। त्यसो भएको हुँदाखेरि जति ब्याचलर पास गरेर जानेलाई चाहिँ बाहिर जान दिने अनि स्कलरसिपमा +2 वालालाई रोक्ने सरकारका के के नीतिहरू स्पष्ट आयो भने यो सकिन्छ।
अब शिक्षित युवाहरू चाहिँ विदेश पलायन हुन रोक्नबाट यहाँको सङ्गठनले चाहिँ के कस्तो पहलहरू, कामहरू गरिरहेको छ?
हामीले सबैभन्दा पहिले त शिक्षा प्रणालीलाई सुधार गर्नुपर्छ भनेर लागिरहेको छौँ। अहिले शिक्षालाई रोजगारसँग जोड्नुपर्छ भनेर भनिरहेको छौँ, होइन?
भनेर मात्र भएन नि, यो त व्यवहारमा नि लागू गर्नु पर्यो।
हामीले आन्दोलन र त्यो कार्यक्रमहरू गरिरहेको छौँ। हामीले सातै प्रदेशमा एउटा विचार गोष्ठीहरू यो त्यहाँको स्थानीय तहको सरकारहरूसँग, प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर यो 3 महिनाभित्र गर्ने भन्ने हामीले अस्ति केन्द्रीय कमिटी बैठकबाट पनि गरिरहेका छौँ। त्यसो हुँदाखेरि त्यहाँको आवश्यकता आधारमा त्यहाँको विद्यार्थीले के चाहन्छ, विद्यार्थी रोक्नु चाहिँ त्यहाँ कसरी गर्न सकिन्छ भनेको त स्थानीय सरकारहरूलाई थाहा हुन्छ नि। त्यसो भए उहाँहरूसँग कोअर्डिनेसन गरेर एउटा हामीले शैक्षिक बस कार्यक्रम गरिरहेको छौँ। त्यो बस निष्कर्ष निकालेपछि थाहा हुन्छ त्यो विषयमा।
अब यो निजी शिक्षण संस्था र सरकारी स्कुल कलेजहरू बिचको संस्थाको गुणस्तर चाहिँ उस्तै पार्नको लागि के गर्न आवश्यक छ, के देख्नुहुन्छ यहाँले?
यस
चर्को शुल्क लिँदैमा पढाइ राम्रो हुने, सस्तो हुँदैमा पढाइ नराम्रो हुने हो र?
होइन, त्यो होइन। तपाईँको कस्तो पनि छ भने यो अहिले सरकारी विद्यालयमा पढेकाहरू पनि 4 GPA ल्याएर पास गरेको पनि छन् त सीमा, होइन?
छन्।
त्यहाँको पढाइको गुणस्तर विकास गर्नुको निम्ति सरकारले चाहिँ के गर्नुपर्छ भने त्यहाँ पढाउने शिक्षकहरूलाई अपडेट गराइरहनु पर्यो। सबभन्दा पहिला अपडेट गराउन सकिरहेको छैन। हिजो 10 वर्ष, 15 वर्ष, 20 वर्ष पुरानो शिक्षकहरू हुनुहुन्छ, उहाँको मैले उहाँलाई अपमान गर्नुको त हुँदैन, तर उहाँहरू अपडेट हुन सक्नु भएको छैन क्या। अपडेट नभएपछि उहाँले दिने शिक्षा प्रणाली हिजोको 20 वर्ष पहिला जस्तो दिइरहनु भएको छ, अहिले पनि त्यस्तै दिइरहन्छ। त्यो कुराले अहिले काम गरिरहेको छैन। तर निजी विद्यालयहरूमा के छ भने भर्खरका नयाँ फ्रेस मान्छेहरूले त्यहाँ अध्यापन गरिरहेछ, त्यसमा उहाँहरू अपडेट हुनुहुन्छ, उहाँहरू अलिकति लगनशील पनि हुनुभएको छ। त्यो कुरा राज्यले बोध गराउनु पऱ्यो शिक्षकहरूप्रति, तिमीहरू चाहिँ राज्यको मेरुदण्ड हो, तिमीहरूकै हातमा छ भनेर शिक्षक राज्यले बोध गराउनु पऱ्यो। उहाँहरूका के के समस्याहरू, के के मागहरू छ त्यो पनि पुरा गरिदिनु पऱ्यो। त्यसो भएको सन्दर्भमा चाहिँ अलिकति सार्वजनिक शिक्षा नै गुणस्तर हुन सकिन्छ भन्ने हामीलाई लागिरहेको छ।
अब यो ग्रामीण भेगको शिक्षाको अवस्था कस्तो छ, अवगत हुनुहुन्छ यहाँ?
थाहा अवगत छौँ, ग्रामीण भएको शिक्षाको एकदम गुणस्तर सुधार गर्नुपर्छ।
त्यसलाई सुधार गर्न के के आवश्यक छ? तपाईँहरू बढी यो काठमाडौँमा त केन्द्रित भइरहनु भएको छ, ग्रामीण भेगलाई चाहिँ कसरी समावेश गर्नुहुन्छ शिक्षाको गुणस्तर सुधार्नको लागि?
होइन, संविधानमै समाजवाद, हजुर हजुर, संविधानमा के उल्लेख छ, समाजवाद उन्मुख शिक्षा प्रणाली हुनेछ भनेको छ। अनि त्यसपछि आधारभूत तहको शिक्षा र माध्यमिक तहको शिक्षा निःशुल्क हुने भनेको छ। त्यहाँको ग्रामीण भेगमा त्यो कुरा लागू गर्न सक्यो भने अलिकति सुधार हुन्छ। हामीले हजुर
जस्तो अहिले अब यो डिजिटल शिक्षाको पनि कुराहरू आइरहेको छ, के छ डिजिटल यो शिक्षाले शैक्षिक गुणस्तर सुधार्न सक्छ?
हजुर, शैक्षिक गुणस्तर सुधार्ने एउटा माध्यम डिजिटल शिक्षा प्रणाली हो। सम्पूर्ण के अरे सुध्रिन्छ भने चाहिँ माध्यम चाहिँ हो। त्यो माध्यमबाट मान्छेले डिजिटलाइजेसन गर्दाखेरि धेरै कुरामा विद्यार्थीहरू अपडेट हुनसक्छ। जस्तै अब पहाडका विद्यार्थीहरू, धेरै दूर दराजका विद्यार्थीहरूले त्यो अपडेट हुन सकिरहेछ नि त। उहाँहरू चाहिँ हिजो ल जुम्लाकै एउटा विद्यार्थी त्यहाँ पढिरहनु भएको छ भने एउटा यहाँ काठमाडौँ पढ्ने एउटा काठमाडौँ ओल्ड स्कुलको विद्यार्थीसँग भोलि प्रतिस्पर्धा त उसको त्योसँग भइरहेछ नि त। त्यसमा डिजिटलाइजेसन पनि एकदम महत्त्वपूर्ण कुरा हो।
अब यो आन्तरिक विवाद र दलभित्र गुट उपगुट हेर्ने हो भने हरेक पार्टीमा छ, यहाँको पार्टीमा पनि छ।
हजुर,
अब यसलाई सुधारेर अघि बढ्न चाहिँ कतिको आवश्यक छ यो?
अनि नेतृत्वहरू यो विषयमा अलिकति सचेत चाहिँ रहनुपर्छ। आफ्नो स्वार्थभन्दा पनि राष्ट्रले, देशले के चाहिरहेको छ भन्ने कुरा नेतृत्वले सोच्नुपर्छ। एउटा लामो समयसम्म नेतृत्वले नेतृत्व गरेर त्यहाँ ठाउँसम्म पुगिरहेछ, अझै पनि आफ्नो लागि मात्रै अलिकति सोचेको हो कि भन्ने कुरो आम जनताले भान परिरहेको छ।
हो।
त्यो कुरामा नेतृत्वले सुधार गऱ्यो भने उहाँहरू सफल हुनुहुन्छ यो कुरामा।
अब जस्तो कि अब जब चुनावको समय आउँछ एउटा एजेन्डा बोकेर जनतालाई रिझाएर जाने, तर संसदभित्र गइसकेपछि त्यो कुरा चाहिँ नहुने भन्ने जस्तो आरोप पनि लाग्छ।
हजुर,
के लाग्छ यहाँलाई यसमा चाहिँ?
बढी यो कुर्सीकै तानातान, पदकै लोभ मात्र जस्तो नि देखियो कि।
होइन, हामीले निर्वाचन अगाडि घोषणापत्र बनाउने अनि आश्वासन बढी दिने कार्य चाहिँ राजनीतिक दलहरूले गरिरहेका छ, तर त्यो पुरा नगरेको कुरा चाहिँ सत्य हो। त्यो जब जब नेतृत्वले त्यसो गर्छ, नयाँ नयाँ विकल्पहरू, नयाँ नयाँ शक्तिहरू बिस्तारै बिस्तारै जन्मिँदै जान्छ अनि जनताप्रति आक्रोशपूर्ण व्यवहारहरू हुन्छ। त्यसो भएको हुँदाखेरि त्यो कुराहरूमा उहाँ सचेत रहनुपर्छ र त्यो कुरा सुधार गरेन भने पुराना राजनीतिक दलहरूको भविष्य पनि अलिक गाह्रै देखिन्छ।
अब जस्तो कि अब केही समयमा नै प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीनको भ्रमण गर्दै हुनुहुन्छ।
हजुर, हो,
अब यो अहिले जुन यो विवाद भइरहेको छ नि लिपुलेखको, यसले यसलाई कतिको असर पार्छ यो भ्रमणलाई?
होइन,
प्रधानमन्त्रीले यस विषयमा कुरा उठाउन कतिको जरुरी छ?
प्रधानमन्त्रीले यो विषयमा कुरा उठाउनु पहिलो प्रायोरिटी प्रधानमन्त्रीको कुरा यही हुन्छ। उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भारत र चीनमा जानुहुन्छ भने नेपालको राष्ट्रियता र स्वाधीनताभन्दा ठुलो कुरा केही पनि होइन। हाम्रो स्वाधीनतालाई उहाँहरूले मिच्नु भएको छ होइन, हाम्रो सार्वभौम सत्तालाई उहाँहरूले चाहिँ यो मिच्नु भइरहेछ। त्यसो भन्दाखेरि उहाँले सबैभन्दा पहिला हाम्रो लिम्पियाधुरा लिपुलेखको कुरा, त्यहाँबाट व्यापारिक सीमा नाका गर्ने कुरा, चीनसँग पनि भारतसँग पनि कुरा तत्काल उहाँले रोक्नुपर्छ भनेर पहिलो प्रायोरिटी उहाँले त्यो कुरामा दिनुपर्छ। त्यसपछि अरू विषयहरूमा कुरा गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँले पनि।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो महेश श्रेष्ठ, नेकपा एकीकृत समाजवादी निकट अनेरास्ववियूका केन्द्रीय अध्यक्ष। आजको लागि एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।